मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, अहिले शिक्षकहरूको सङ्घर्ष दमन गर्नको लागि जुन कुटपिट भयो, त्यो कुटपिटको चोट सारा नेपाली जनताको मुटुमा परेको छ। एकातिर शिक्षकहरू 60-70 जना स्वतन्त्र भएका छन् भने अर्कोतर्फ सप्तरी जिल्लाको रुसुङ्गा नगरपालिका 5 बनिया टोलमा त्यहाँका दलित कुटिएका दलितहरू हरिराम र उनकी श्रीमती सुकुमाया अहिले हस्पिटलमा उपचार गरेर बसिरहेका छन्। ती कुटपिट गर्नेहरूमा दुर्गानन्द चौधरी, नित्यानन्द चौधरी, शर्मिला चौधरी लगायत 20-25 जनाले राति घर घेरी हरिराम र उनकी श्रीमती सुकनैनलाई निर्घात कुटपिट गरेर उनीहरू हस्पिटलाइज भएका छन्। यो दलितहरूलाई यौन दुर्व्यवहारको कारण र छुवाछुतकै कारणले जसरी कुटपिटको घटनाहरू घटेको छ, ती कुटपिटका कारणबाट जो आत्महत्या गर्नसम्म बाध्य भएका छन्, जसमा यौन दुर्व्यवहारकै कारणले दुर्व्यवहारमा परेकी पूजा कुमारी राम झुन्डिएको अवस्थामा फेला परेको छ। यो कस्तो गणतन्त्र हो? दलितहरूले कुटपिट खानुपर्ने, यौन दुर्व्यवहार बेहोर्नुपर्ने र अनेक किसिमका साथी सङ्कट झेल्नुपर्ने, रिपोर्ट दियो भने प्रहरीले उजुरी नलिने अनि उजुरी लिएर छलफल गर्यो भने फेरि उनीहरूलाई दमन गर्न घर घरै गएर कुटपिट गर्ने अनि कुटपिट गरिसकेपछि पनि उनीहरूलाई चाहिँ बस्न र जीवनयापन गर्न गाह्रो अप्ठ्यारो पार्ने गरिकन यिनीहरूमा पर्खाल लाएर पानी भर्न नदिने, पूजा मन्दिरहरूमा पूजा गर्न नदिने, भोजहरूमा प्रवेश नदिने जस्ता क्रियाकलाप जुन भएका छन्, यो क्रियाकलाप यो राज्यको निमित्त ठुलो चुनौतीको विषय बनेको छ।
अनुभूति। पनि धेरै पाओस् भनेर।
यस्ता क्रियाकलापलाई हामी कहाँ गएर उजुर दिने हो, हामी के गर्ने हो भनेर त्यहाँका स्थानीयहरू हामीसँग रिपोर्ट गर्छौँ।